खाने होइन आमा मासु?
खाने नि सुँगुरको।
हेर्नु न, यो खोर्सानी चाहिँ 480 रुपियाँ किलो पुगेछ है यहाँ, 480। म चाहिँ यहाँ गाउँले स्टाइलमा पकाइरहेको छु। बिहेको लागि म जाँदै गरेको विशेष चाहिँ, अनि कसको बिहे हो भन्ने बारे चाहिँ तपाईँले भ्लगहरू हेर्दै गर्नुहोला, थाहा पाउनुहुनेछ।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हाई एभ्री वान, सबैजनालाई नमस्ते, सेवारो, स्वागत छ मेरो यो भ्लगमा। र आज चाहिँ म गाउँ जाँदैछु। अब अहिले चाहिँ म गाडीमै छु, यो गाडीबाट भ्लगलाई स्टार्ट गरिरहेको छु होइन। 1 बजिरहेछ दिउँसो, अब 1 बजे यहाँदेखि चाहिँ गाडी हिँड्छ चाबेलदेखि। अनि झापामा चाहिँ हामी बिहान पुग्छौँ 3-4 बजी होला सम्भवतः। अनि सबैलाई मेरो भ्लगमा स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर र च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। अब तपाईँले गाउँकै भ्लगहरू धेरै चाहिँ हेर्न पाउनुहुन्छ यो च्यानलमा। गाउँ जाँदैछु, गाउँको भ्लग हेर्न पाउनुहुन्छ। गाउँ चाहिँ किन जाँदैछु भने बिहे हुँदैछ, बिहेको लागि चाहिँ म विशेष गाउँ जाँदैछु होइन। अब अनि कसको बिहे भन्ने चाहिँ तपाईँले भ्लगहरू हेर्दै गर्नुहोला, पक्कै पनि थाहा पाउनुहुनेछ तपाईँले। अनि गर्मी रहेछ यहाँभित्र चाहिँ कस्तो, बाहिर चाहिँ जाडो भएर यस्तो ज्याकेटहरू लाएर यो ऊ लाएर आएको, भित्र चाहिँ गर्मी भइरहेछ। अब एकछिनमा शीतल शीतल चिसो चिसो हुँदै जान्छ उता उता गइसकेपछि। अनि कुन कुन ठाउँदेखि भ्लग हेर्दै हुनुहुन्छ तल कमेन्टमा चाहिँ लेखिदिनु होला। अनि अन्तिमसम्म चाहिँ यो भ्लग चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला है। अनि मेरो भ्लग चाहिँ धेरै ठाउँदेखि हेर्नु हुँदो रहेछ, तपाईँहरूको कमेन्टहरू देखिरहेको थिएँ, नेपाल बाहिरदेखि अनि नेपालदेखि पनि विभिन्न जिल्ला ठाउँदेखि हेरिदिनु हुँदो रहेछ। त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। सधैँ माया गर्नुहोला, तपाईँको माया साथ सपोर्ट सधैँभरि चाहिन्छ। त्यो भएर सधैँ तपाईँले माया साथ सपोर्ट दिनुहोला, भ्लगहरू हेरेर सेयर पनि गरिदिनु होला। र अब चाहिँ ठ्याक्कै चाबेल चोकमा छु, अब गाडी चलिसकेँ। मेरो चाहिँ यो अब सिट चाहिँ यो अगाडि चाहिँ 2 सिट छ, त्यो पछाडि म यहाँ बसिरहेको छु। अनि बाहिर चाहिँ यस्तो घाम लागिरहेछ। अब हामी यहाँदेखि चाहिँ हिँड्छौँ। अब भरे म तपाईँलाई बाटोको अपडेटहरू गराउँदै जान्छु। यो भ्लग चाहिँ घर पुगिन्जेलसम्म 2 दिन अब हाम्रो भोलि अहिले चढेको, म भोलि बेलुका 5-6 बजे मात्र घर पुग्छु। अनि त्यतिन्जेलसम्मको रहन्छ, हेर्दै गर्नु होला। फोनमा पनि चार्ज छैन, अब सम्भवतः चार्ज झापामा गएर गर्छु कि बिहान होइन। आज यस्तो धेरै कामहरू थियो, त्यो भएर चाहिँ मैले चार्ज लाउनै पाइनँ। हतार हतार यस्तो हतार हतार गर्दा कामहरू होइन, केही गर्न पाइएन, फोन चार्ज लाउन पनि पाइएन। अनि अब पावर ब्याङ्क पनि किनिनँ, मैले किन्नै भ्याइनँ। त्यो भएर अब म सम्भवतः अब झापा पुग्छु र बिहान चार्ज गर्छु त्यहाँ होटलमा। अनि त्यस पछाडि इलामहरूको भ्लगहरू देखाउँदै लान्छु तपाईँलाई, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। ठ्याक्क अहिले चाहिँ हामी खाजा खानलाई चाहिँ यहाँ रोकिरहेछ। यो खाजा खाने ठाउँ चाहिँ यो धुलिखेलदेखि अलिकति तलतिर यहाँनिर खाजा खानलाई चाहिँ अब हामी रोकिरहेछ। यहाँ खाजा खाएर चाहिँ हामी फेरि खाना खाने ठाउँमा रोक्छौँ। एकदमै चिसो, यता चाहिँ चिसो चिसो छ होइन, चिसो चिसो भइरहेछ। त्यो भएर अब यहाँ खाजा खान्छौँ अनि फेरि यहाँदेखि लाग्नुपर्छ खाजा। ल साथीहरू, म चाहिँ काठमाडौँबाट चाहिँ बिहान 4 बजे चाहिँ आइपुगेँ यहाँ। तर हिजो काठमाडौँदेखि आउँदा चाहिँ भ्लग गर्न पाइनँ, यो मेरो फोनको चार्जै सकिसकेको थियो। अनि यहाँ आएर चाहिँ मैले चार्ज गरेँ। अनि यहाँ चाहिँ बिहानै सम्धि एकजना हुनुहुन्छ यही झापाको, उहाँ चाहिँ लिन आउनु भएको थियो। अनि चिसोमा पनि अनि उहाँसँग यहाँ बस्यौँ अनि चार्ज गऱ्यौँ। अनि अब चाहिँ म यही गाडीमा जाँदैछु होइन। यहाँ देख्दै हुनुहुन्छ, तपाईँलाई म देखाउँछु है यो गाडी एक दिन। अब यो गाडीमा जाँदैछु। यहाँ सामानहरू चाहिँ हालिसकेँ मैले। अब चिसो छ झापामा, यस्तो चिसो छ कि झापातिर चिसो धेरै बढिरहेको रहेछ, चिसो चिसो छ। अनि खोक्या खोके म चाहिँ हिजो बेलुका त्यहाँ गाडीमा बसमा अब 200 चोटिभन्दा बढी खोकेँ होला। त्यहाँ पछाडिको मान्छेहरूले पनि के साह्रो खोकेको, को खोकिरहेछ भनिरहेको थियो क्या। यस्तो धेरै रुगा खोकी लागिरहेछ। औषधि त्यत्रो 5 दिनसम्म खाएको मैले पहिला, अनि 5 दिनसम्म औषधि खाँदा पनि यस्तो धेरै खोकी लागिरहेछ, निको भइरहेछ छैन। अनि अहिले पनि बिहान थुक्पाहरू खाइयो, अब त्यस पछाडि अदुवाहरू पोलेर पनि खाइरहेको छु, त्यो खोकी निको हुन्छ कि भनेर।
अब खै अब ठिक भएन भने चाहिँ अब गाउँ गएर चाहिँ तिन पानी झारेर खानुपर्छ अब त्यसको औषधि होइन। अनि भिडियो चाहिँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट चाहिँ गर्नु होला। एकदमै धेरै माया दिइराख्नु भएको छ, योभन्दा अगाडिको भ्लगलाई पनि यति धेरै माया दिइराख्नु भएको थियो होइन, करिब करिब 8000 भ्युज पुगिसकेको होला त्यो भ्लग पनि। अनि यस्तो माया दिइराख्नु भएको छ, सधैँ माया दिइराख्नु होला। फेसबुक पेजमा पनि त्यतिकै माया दिइराख्नु भएको छ, माया दिइराख्नु होला। अब चाहिँ तपाईँले पुरै गाउँको अर्ग्यानिक भ्लगहरू चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ केही महिना। अब केही महिना म रहन्छु। अनि बिहेको लागि म जाँदै गरेको विशेष चाहिँ, अनि कसको बिहे हो भन्ने बारे चाहिँ तपाईँले भ्लगहरू हेर्दै गर्नु होला, थाहा पाउनुहुनेछ अर्को अर्को भ्लगहरूमा। अनि आज चाहिँ म 5 त घरसम्म पुगेकै भ्लग चाहिँ यसमा जोड्छु हिजो, तर काठमाडौँमा गरेको भ्लग चाहिँ त्यो माइक मिलेन कि के मिलेन, त्यो मजाले आएको चाहिँ थिएन, भोइसहरू आएको छैन। त्यही हो, हेर्दै गर्नु होला। अब हामी यहाँदेखि हिँड्छौँ, त्यस पछाडि इलामको केही दृश्यहरू पनि देखाउँछु तपाईँलाई, अनि घरसम्मको दृश्यहरू देखाउँछु है त। अहिले चाहिँ हामी यो माई भन्ने ठाउँमा, इलामको माईमा आइपुगेको छौँ। यो चाहिँ हामी अर्को बाटो चाहिँ आएको, यो चाहिँ कन्नाम फिकलहरू चाहिँ ननिस्किँदो रहेछ। यो चाहिँ अर्को बाटो, यता चाहिँ हुस्से लागिरहेछ, उता तपाईँले देख्दै हुनुहुन्छ। यो इलाममा चाहिँ प्राय जहिले हुस्से लागिरहेको हुन्छ है, तपाईँले हिउँदो बर्खा चाहिँ हुस्से देख्न सक्नुहुन्छ यहाँतिर चाहिँ। अनि यस्तो हुस्से लागिरहेछ उता। अनि चिसो धेरै धेरै चिसो छ। अब रुगाखोकी यस्तो काठमाडौँदेखि नै च्यापिरहेको थियो रुगाखोकीले, अझै पनि ठिक भएको छैन, खोक्दा भइरहेछ। अब औषधि पनि खाइरहेको छु होइन, ठिक भएको छैन। अब तपाईँलाई देखाउँदै जान्छु अब खाना खाने ठाउँमा अब खाना कस्तो पाउँछ, त्यहाँको खानाहरू पनि देखाउँछु तपाईँलाई। त्यस पछाडि फिदिम बजार देखाउँछु, अनि घरसम्मको भ्लग हुन्छ यो चाहिँ, हेर्दै गर्नु होला। अनि सब्सक्राइब पनि गरिदिइहाल्नुहोस् है। अब चाहिँ अर्ग्यानिक भ्लगहरू चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ, गाउँको भ्लगहरू। ल अब हेर्दै गर्नु होला, यस्तो छ यता चाहिँ सिनहरू। यो चाहिँ इलाम माई नगरपालिका गाउँपालिका रे, माई नगरपालिका होला सम्भवतः। हामी चाहिँ ठ्याक्क यहाँ खाना खाने ठाउँमा त्रिवेणी, यो चाहिँ त्रिवेणी इलाम नगरपालिका एक साखेजुङ रहेछ। यहाँ चाहिँ खाना खान आइपुगेको छौँ। ठिक्क 11 बज्यो, एकदम माथि माथि गयो। अब चिसो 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 हुँदै गइरहेछ होइन। अब चाहिँ हामी यहाँ खाना खाएर चाहिँ जानुपर्छ। गाडी चाहिँ यता छ, अनि यहाँ खाना खान्छौँ अब हामी है। हामी चाहिँ अहिले राके बजार आइपुग्यौँ। यो चाहिँ इलाम र पाँचथरको सिमाना हो राके बजार। र यहाँ चाहिँ धेरै अकबरे, त्यसै गरी छुर्पीहरू धेरै पाउँछ यहाँ चाहिँ। म तपाईँलाई देखाउँछु है, अब उतातिर क्यामेरा फर्काएर है। अब चाहिँ
एउटा बाहिरी भ्रष्टाचार हुन्छ सबैले देख्ने खालको, भित्री सबै मिलाएर बाहिर नचुइने खालको, पैसा बिनाको भ्रष्टाचार त्यो खालको हुन्छ।
यहाँ चाहिँ पुरै पाउँछ है मिठाईहरू, दह्रो पाउँछ मिठाईहरू पनि।
भित्री छ क्या। मलाई त जहाँसम्म लाग्छ क्यामेरा फिट नगर्दै भएको थिएन, चस्मामा त होइन मोबाइलमा।
ल
के पो लाने भन्ने।
यस्तोरी राखेको हुन्छ है पुरै छुर्पीहरू चाहिँ त्यहाँ देख्दै हुनुहुन्छ तपाईँले। अनि यो चाहिँ एभोकाडो यहीतिर फले होला यो एभोकाडोहरू। अनि तरुल, इस्कुसको तरुलहरू पनि निस्केको रहेछ यहाँ चाहिँ पुरै यस्तो देख्दै हुनुहुन्छ। किबीको सिजन पनि धेरै रहेछ यहाँ चाहिँ, किबीहरूको सिजन पनि धेरै रहेछ। हेर्नु न यो खोर्सानी चाहिँ 480 रुपियाँ किलो पुगेछ है यहाँ, 480। आमामा खान नसकिने रहेछ नि खोर्सानी त। यहाँदेखि चाहिँ साथीहरू कोसेलीहरू किनेर नेपालभरि लानुहुन्छ होइन। यहाँ चाहिँ यहीको अर्ग्यानिकहरू पाइन्छ धेरै चाहिँ। अनि धेरै छुर्पी मिठाईहरू पाउँछ यहाँ। अनि किबी अकबरे खुर्सानीहरू चाहिँ यहाँ चाहिँ धेरै पाउँछ। पछाडि देख्दै हुनुहुन्छ तपाईँले होइन। पुरै चिसो हुने ठाउँ हो यहाँ चाहिँ, हुस्से धेरै लागिरहेको थियो तर आज चाहिँ चिसो रहेन रहेछ। यहाँ चाहिँ पोर्कको मासु पाउँछ यस्तो फिल्ममा चाहिँ। यहाँ चाहिँ काठमाडौँको जस्तै पुरै यो चाहिँ गोस लाइन है, गोस लाइन फिल्मको गोस लाइन है। ल साथीहरू म चाहिँ अब घर पुग्नै लागेँ होइन।
यहाँ झोला बोकिरहेको छु, यता पछाडि पनि हिँड्ने झोला छ। अब घर चाहिँ तल देख्दै हुनुहुन्छ नि, त्यो तल जानुपर्छ। गाडी चाहिँ अब यता चाहिँ आउँदैन, अलिकति धेरै मान्छे भयो भने मात्र आउँछ। त्यो भएर अब चाहिँ म घर पुग्न लागेँ। अनि छिट्टै भन्दा पनि 5 बजेतिर गाडीदेखि निस्केको थिएँ। अब त्यो घरै पर देख्दै हुनुहुन्छ नि, टिन निलो हरियो टिन वाला, त्यहाँ चाहिँ जानुपर्छ म। अब जाँदैछु। गाउँ चाहिँ यस्तो भइसकेछ, अनि आएको धेरै वर्ष भइसक्यो नि त, करिब करिब एक दुई वर्षपछि नै आउँदैछु म घर। त्यो भएर रात रात पनि पर्यो, साँझ साँझ पनि परिरहेछ। अब हामी जानुपर्ने हुन्छ त्यो घरमा। हाम्रो घर चाहिँ त्यो हो है। ल साथीहरू, अब चाहिँ म घर पुगेँ। आमा हाम्रो घर चाहिँ यही हो।
तान थाङा पैसाको जतिको तुङ
ल साथीहरू, म चाहिँ घर आइपुगेँ। खाने होइन आमा मासु?
खाने नि सुँगुरको
केसँग खाने त्यो?
सबै।
सागसँग?
ए थो नाङ्लो थाहा छ त, नाङ्लो ए साग साग आ थो थो लु लु
नाङ्लोमा। अब आमाले त्यो घोप्टाउँछन् मासु।
ए आमा ए
आगो चाहिँ गाउँमा यसरी आगो उ गर्दैछ। अब हामी यो मासु पकाइ खान्छौँ। 3 जना छौँ, हामीलाई 2 छाक पुग्छ।
दुई चाक तिन चाक नुगी।
यता चाहिँ मासु धेरै पाउँदैन गाउँमा, अनि फिदिमदेखि नै ल्याउनु पर्छ धेरै। ल हाम्रो मासु छ खाने। ल साथीहरू, म चाहिँ यहाँ गाउँले स्टाइलमा पकाइरहेको छु सुँगुरको मासु। यो चाहिँ पुरै गाउँले स्टाइलमा है। अब गाउँमा यस्तै हुन्छ, चुल्हामा पकाउँदैछु। यो चाहिँ अब बाउ आमालाई भगाएर दिनलाई। अनि यता चियाहरू भइहाल्यो। अब यो साग हालेर खानुपर्छ है। यो साग चाहिँ हालेर बनाउँदैछु म चाहिँ यहाँ। अनि यहाँ अचारहरू खोर्सानीहरू पिसिसकेँ है। ल हामी चाहिँ यहाँ खाँदैछौँ है।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।